समुदायको आफ्नै प्रतिबिम्ब टिभी त्रिशुली प्रस्तुत गर्दछ हास्य टेली श्रृङ्खला।
ठाउँ छैन काम गर्ने भोक भोकै डल्ले, बेरोजगार भएपछि चाट्छन् गल्ली गल्ली। सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति, हे कुरा गर्छन् देश बनाउने हुन्छ बिना सिद्धि। हे काम छैन माको छैन कुरा गर्छन् खाली, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली।
ओहो ब्याकुले दाई नमस्ते।
ओहो भाइ नमस्ते, भाइ नमस्ते। मेरो अर्गनाइजेसनमा ब्याकुले दाई होइन, समाजसेवी ब्याकुले दाई भन न। गाउँमा मलाई सबैले समाजसेवी भन्छन्।
अँ त नि दाई, साँच्चै कता हिँड्नुभयो?
भाइ अब भूकम्पपछि घर त बनाइयो हेर, अब यसो टेबल कुर्सी फर्निचरको सामानहरू किनौँ कि घर ल्याएर राखौँ कि भनेर अर्गनाइजेसन गरेर यसो बजारतिर जान लागेको।
होइन है दाई, अनि आज बन्द भने हजुरलाई थाहा छैन?
बन्द होइन, अस्ति पनि बन्द भनेर बिच बाटैबाट फर्किनु पर्यो, आज पनि बन्द। होइन के को बन्द रहेछ? मैले त अर्गनाइजेसन गर्नै पो सकिनँ त।
त्यही त दाई, अस्ति गणतन्त्रवादीको बन्द रे, आज राजावादीको बन्द रे। के हो के हो, नेपालको कानुन आफै जाने।
होइन यी राजावादीहरूको माग चाहिँ के रहेछ कुन्नी? मैले त अर्गनाइजेसन गरेकै पो छैन त। होइन तिमीलाई थाहा छ भने?
अब त्यही त हो नि दाई, राजावादीको माग के हुन्छ, राजतन्त्र चाहियो रे।
होइन यिनीहरूले मलाई हँसाएरै मार्छन् कि क्या हो? अहिले चाहिँ राजतन्त्रभन्दा के नै फरक छ र भने भाइ। अब हेर, सरकारका प्रमुख प्रमुख मान्छेहरूले मेरो सरकार भनेकै छन्, राष्ट्रपतिको सवारी राजाको भन्दा कमको छँदै छैन। अर्गनाइजेसन गरेर भन्नुपर्दा जनताहरूले पाउने दुःख त्यत्तिकै छ, उनीहरूले पाउने सुख त्यत्तिकै छ। अहिले चाहिँ राजतन्त्रभन्दा के नै फरक छ र? बरु तिमी हामी जस्ता गरिब जनतालाई एउटा कुरो चाहिँ अलिक सहज भएको छ है, हेलिकप्टर चढ्नु पर्यो भनेदेखि कुनै गाडीलाई ट्याङ हान्यो भने हेलिकप्टर आइहाल्छ, त्यो बाहेक अरू के पनि फरक छैन भाइ। होइन यो बच्चा, हामी पो हाम्रो कुराले हाँस्यो त, तँ चाहिँ किन हाँस्दै आयो नि?
म पनि मेरै कुराले हाँसिरहेको छु काका।
के कुराले बाबु?
अब के कुरा हुनु काका, दिनकै हामीलाई त रोजगारी छ हेर्नु।
होइन रोजगारी भन्छ, लौरो लिएर हिँडेको छ, होइन कहाँ जान लाग्यो बच्चा?
होइन
अब कता जानु नि काका, आज बन्द भयो भने थाहा नि तपाईँलाई। हो बन्द सफल पार्न जानु लाग्यो म त।
अँ भाइले भन्नु। अब बन्द गर्दाको हालत नै यस्तो छ, अनि नेपाल कहाँबाट बन्छ? ए गरिस् बन्द बच्चा।
हामीलाई के मतलब भने काका, सफल होस् कि नहोस्, लगा लट्ठी लिएर ढक्क अगाडि उभिने हो, आज बस्न थाहा तँलाई गर्ने। त्यसो गरेपछि अगाडि क्यामेरा टक्क फोटो नि आउँछ, ठुलो मान्छे नै होइन्छ काका।
ल त्यस्तो छ, ल जा जा जा, अब म चाहिँ फर्किनु पर्यो, अर्गनाइजेसन गरेर भन्नुपर्दा बन्द भइहाल्यो।
ल।
ल भाइ म चाहिँ अब हिँडेँ फर्केँ।
त्यही त दाई, अब यस्तो छ यो हालत।
ल भाइ ल, तपाईँ पनि आफ्नो काममा जानु, म पनि फर्किन्छु अब।
हुन्छ।
ओए किन रोकिस्?
अझ किन रोकिस्? नेपाल बन्द भने थाहा छैन? हाम्रो पार्टीले बन्द गरे भन्ने कुरा जातै हल्ला छ। अझ किन रोकिस् भने उठाइदिउँ।
के को बन्द? तिमीहरूको घरबाट निस्किनेलाई केही सुरसार केही छैन, अहिले बन्द।
ए बन्द भनेको मिनट मिनटमा हुन्छ। यो बाइक जलाइदिउँ कि के गर्नु?
तेरो बाउको सम्पत्ति हो बन्द मिल्ने गर्नलाई।
आइया नि बा,
बन्द देखिस् बन्द, कहिले के को बन्द कहिले के को बन्द। हामी जस्तो सर्वसाधारणलाई त रहेछ नि बन्द। अब फेरि गर्छस् बन्द?
अब त आफ्नै सास बन्द होला त भइसक्यो, के बन्द गर्नु? आइया,
जसलाई जतिखेर मन लाग्यो त्यतिखेर बन्द।
यस्तो पाराले चाहिँ बन्द गर्न हिँड्न सकिन्न। एकजनाले झन्डै सास बन्द गराइदियो। अब म जस्तो यस्तो लक्का जमानको हालत त्यस्तो छ। बिचरा बा म पेट्रोल लिन जान्छु, आज दुई चारवटा गाडी जलाउनु पर्छ भन्ने बुढाको के हालत बनाए। न कोही कसैले करङ भात दिइसक्यो।
हेर केटा हो, मैले सुरमानेलाई ल बाटो छेकेर बस बाबु, आज बन्द सफल पार्नुपर्छ भनेको छु। अनि पेट्रोल पनि ल्याएको छु मैले। अब कोही कोही गाडीले त्यस्तो न्यु खोज्यो भने त आगो पनि लाउनु पऱ्यो नि, हो कि होइन? हो नि होइन? हो। ल लाठो लिएर झ्याप्प बाटो कुरेर बस्ने, कोही कसैले त्यो यताउति गर्न थाल्यो भने झ्याम्की झ्याम लाठोले हाल्ने, तोडफोड गरेर पेट्रोलले आगो लाउने है त। ल करा करा अहिले तेरै पालो हो, करा ल हिँड केटा हो, जाउँ हिँड।
जाउँ जाउँ।
आऊ केटा हो, आऊ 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 आऊ, छिटो आऊ छिटो। सुरमान
आइसक्यो नि त।
होइन, बच्चा त हेर झन् बन्द सफल पार भनेर त घोरेर पो बसिरहेको रहेछ है बच्चा त। बाबु बन्द सफल भएको छ होइन त?
हजुर खै बा, सफल भन्ने कि विफल भन्ने? उताबाट एउटा बाइक आइरहेको थियो है, आफ्नै फुर्तीका साथ आज हाम्रो पार्टीको बन्द भनेर यसो एक बाइकको एक राउन्ड लगाएँ बा, अनि टाउकोतिर पनि ढाडा ढुडु हानेर बाइकलाई पनि यसो टक टक टुटु हानिदिएको।
पर्यो पर्यो।
अनि उता सर्ट लाएर बाइकबाट ओर्लेर तिमीहरूका बन्द दिनदिनै बन्द भनेर च्याप्प समातेर फुत्त हुर्याइदियो भने बा।
अरे के गरेको?
ए भनेपछि तँलाई एक्लै देखेर त्यसले तँलाई फालिदियो?
फाल्दै बा, अहिले त मेरो के को बन्द, सासै बन्द होला त भइसक्यो। त्यो भरि लट्ठीको टेको लाएर उभि बसिरहेको छु म त।
ए भनेपछि त्यसले हाम्रो पार्टीको बन्दलाई असफल बनाएर त्यो गयो।
गयो बा, त्यही बाटो गएको।
ल यही बाटो कहाँ हेर, अब चारैतिर नाकाहरू पुरै बन्द छ आज होइन? अब त्यो आउने यही बाटो हो, ऐ तँलाई जसरी हुर्याएर गएको छ फेरि त्यसरी हुर्याएर जान्छु भनेर आउँछ त्यो। अब त हामी यत्रो बिति भयो नि, त्यो आउने बित्तिकै च्याप समातेर त्यसको बाइक मजाले जलाउनुपर्छ।
हो,
यी पेट्रोल पनि ल्याएको छु ल,
जलाउनु पर्छ, जलाउनु पर्छ।
ए पेट्रोल पो हो, म त छोरालाई यसो गर्मी भएर छ्याङ छ्याङ केही ल्याइदिए होला भन्न थालेँ त।
पेट्रोल। अब पेट्रोल बाबु अहिले छ्याङ त बेलुका खानुपर्छ, बेलुका बन्द सफल भएपछि ल केटा हो साइड लाएर मजाले बसौँ, मजाले बसौँ, आज बन्द सफल पार्नुपर्छ। हेर सुरमाने, अहिले त तँलाई एक्लै देखेर त्यसले लछार पछार गर्ने गयो गयो होइन त।
गऱ्यो
अब यत्रो हाम्रो पार्टीको यत्रो कार्यकर्ता भइसकेपछि, यो जिम्माले भइसकेपछि ल त अब कुनै चरो मुसो एउटा बाइक यहाँबाट छिरोस् न, त्यसलाई यो पेट्रोल हालेर मजाले जलाएर हाम्रो बन्द चाहिँ आज सफल पार्नुपर्छ है।
हुन्छ बा।
ल हेर दायाँ बायाँ हेर, कोही छिर्ला फेरि, हेर हेर
बा ऊ त्यही बाइक हो, त्यही बाइक हो। ओइ मलाई पछारेर जाने।
त्यो निलो बाइक त्यसले पछाडि तँलाई प प प त्यो त्यो यसो गर यसो गर, अब साइड लाएर बस होइन, अनि साइड लाएर यसो बसौँ, त्यो यहाँबाट आउनु बित्तिकै झ्याप्पै रोकेर त्यसलाई चाहिँ जलाउनुपर्छ आज है त।
अँ बा, अँ यहाँ भक्कै यहाँ समातेर भक्कै ढाल्यो। हुन्छ बा।
हुन्छ ल साइड लाएर ए छेउतिर साइड लाएर बस्नुपर्छ ल।
ओहो, अघि बन्द भनेर भन्थ्यो यसले, अहिले त एकजना मात्रै थियो लटरपटर पारेर गइरहेको थियो, अहिले त बथानै रहेछ। न के गर्ने हो यिनीहरूले? फर्केर जाउँ भने त्यत्रो लामो बाटो कसरी जानु? यही छोटो बाटो छ, यतैबाट जान्छु, जे गर्ला गर्ला।
ओइ सोच सोच, तैँले के सोचे भन्ने कुरो मलाई मजाले थाहा छ। अहिले पो मेरो छोरो एक्लै भएर तैँले छोरालाई यहाँ लडाएर त फुत्त गइस्, अब त यहाँबाट कसरी जाने होला भनेर सोचे होइन तैँले?
पख्लास अहिले मेरो छोरो एक्लै भएर त भागिस्, अब त हामी यत्रोजना छौँ बाबु।
हजुर बा।
अब त्यसको बाइक यो पेट्रोलले जलाएर चाहिँ हाम्रो बन्द सफल पार्नुपर्छ है त।
जलाउनु पर्छ। ओ
ल जाउँ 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 जाउँ, आइज आइज बाबु, बाइक चलाउनुपर्छ पहिला।
हुन्छ बा, जाउँ जाउँ। बा छोडिदिउँ छोडिदिउँ, अब लगाइदिउँ।
ल ल ल हाल पेट्रोल हाल। बाबु भयो भयो भयो, फेरि चाहिन्छ पेट्रोल ल सिधा। बाबु लाइटर झिक त, लाइटर मैसँग छ।
लाइटर तपाईँसँग छ बा?
ए यहीँ रहेछ। यो आज जलाएर हाम्रो बन्द सफल पार्नुपर्छ बाबु।
ल अलि अलि पर पर केटा, पर पर।
यो शुभ कार्य फेरि लाइटर किन नबोले शुभ कार्यमा?
शुभ कार्यमा बा।
ओइ होइन, के गर तिमीहरूले यो?
अच्छा के गरे देखेन, बन्दल सफा गर्नुलाई बाइक चलाउनुलाई होइन बा?
हाम्रो पार्टीको बन्द सफल बनाउनलाई अहिले यहाँ बन्दको बेलामा एउटा बाइक लिएर आयो, अब पेट्रोल छर्केर आगो लाएर बन्द सफल गर्ला हामीले।
बन्द त अहिले 1 घन्टा अगाडि फिर्ता भएको थाहा छैन तिमीहरूलाई? पारिपट्टि हेर्दा त्यहाँ मजाले गाडी दौडिरहेछ।
ए बाबु हो रहेछ त, गाडी मजाले दौडेछ।
हो
धन्न हेर हप्याक बाबु, तिमी 2 मिनट अगाडि मात्रै आएर मात्रै हो, नत्र यो बाइक आज खरानी नै हुन्थ्यो नि।
हैट बुढा हो, काहीँ नपाएर त्यसो गर्नुहुन्छ?
अब बन्दमा बाइक नचलाएर के गर्ने त?
के चलाउनु?
के कसो सुरमाने?
मैले त मान्छे चलाइदिउँ भने बा, भागेर मात्रै।
होइन ल यो बाइक उचाल्ने राखिदिएँ ल, पेट्रोल झन्डै चढेन। ल
ल जाउँ बा अब घर।
भनेपछि बन्द सफल होइन त?
बन्द सफल होइन, बन्द फिर्ता भइसक्यो।
ए फिर्ता पो भयो, म त झन्डै जलाइदिएर सफल बनाइदिनु भनेर मुखमै सफल आइरह।
अँ
ल जाउँ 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 जाउँ, ल केटा हो तिमीहरू पनि आफ्नो आफ्नो घर जाउँ, ल ल जाउँ जाउँ जाउँ।
ल जाउँ।
अब बाइक आउँछ लान्छ त्यसले।
ल चाबी छोडेर गाह्रो हुन्छ, नत्र म चलाउँथेँ।
चाबी त यहाँ छ, छोड्दै यहाँ दुःख नगरौँ, यहीँ राख्दै जाउँ, आउँछ लिएर जान्छ। ल लाटो
लाटो के काम अब, पछि बन्द हुन्छ फेरि।
फेरि चाहिन्छ।
अस्ति नि बन्द, आज नि बन्द भन्छन्। के को बन्द हो? काम पाए नि बन्द भन्छन्, नपाए नि बन्द भन्छन्। यसको नि बन्द, त्यसको नि बन्द, काम पनि बनेन, बजार जानु थियो। यो गर्मीमा हिँड्दा हिँड्दै आइया साह्रै पो थकै लाग्यो। होइन को दौडिँदै आएको? ए ए ए बाबु, ए बाबु पर्ख पर्ख, होइन कता हो यताउता हेर्दै दौडिँदै, त्यो पनि हेलमेट मात्रै लाछ, बाइक साइक छैन।
हजुर
मैले त अर्गनाइजेसन गर्नै पो सकिनँ त बाबु।
कता आउनु दाइ? अफिस गएर आएको, बाटोमा बन्द रहेछ, बल्ल बल्ल ज्यान जोगेर आइयो। बाइक त सायद चलाइसक्यो होला यतिखेरसम्म त।
खै के गर्नु भाइ, यो बन्दले नि जानै जान लागिसक्यो। अस्ति पनि बन्द भनेका छन्, आज पनि बन्द भनेका छन्, थाहा पनि दिँदैनन्। अति तिमीलाई अफिस गएर आउनलाई यो टेन्सन, मलाई यसो बजारतिर जान्छु यसो किनमेल गर्छु भनेर बिहान हिँडेको थिएँ, एउटा कुन चाहिँले आएर बन्द छ भनेर फेरि फर्केर आएँ। अब गाडी पनि छैन, घोडा पनि छैन, हिँड्दै हिँड्दै आएर नि मलाई थकाइ लाएर बसेँ। ए बाबु बरु तिमी पनि यहाँ बस, एकछिन गफ गरौँ।
हुन्छ नि त दाइ, एकछिन बसेर कुरा गरौँ नि त।
होइन साँच्चै भाइ, मेरो अर्गनाइजेसनमा तिमी त मालपोततिर पो काम गर्छौ होइन र भने?
हो।
ए ल राम्रै भयो, मेरो दिमागमा एउटा सानो आइडिया छ कि, त्यही भएर तिमीसँग यसो सहकार्य गरेर राम्रो, तिमीलाई पनि राम्रो हुने, मलाई पनि राम्रो हुने, यसो केही आम्दानीको काम गर्नु पर्यो भन्ने मैले सोचिरहेको कि।
ओहो, यस्तो काम त गरौँ नि त दाइ।
हो त, मैले राम्रो मान्छे भेटाएको छु। ल सुन, एउटा कुरो के भने नि, ऊ त्यो पारीको जङ्गल छ नि, त्यो सल्लाहघारी पनि होइन, अनि त्यो खाली चौर जस्तो पनि छ नि त, हो त्यो चाहिँ यसो चाट्टा लाएर मिलाएर मालपोतका यसो हाकिमहरूसँग अरू अन्य कर्मचारीहरूसँग सरसल्लाह गरेर हाम्रो नाममा पार्नु पर्यो। यसो बिचमा आएको बाँडेर खाउँला नि दाजुभाइ, के जान्छ र?
ए दाइ, कहाँ यस्तो कुरा गर्नु भए? सरकारी जग्गा पनि व्यक्तिको नाममा कहीँ हुन्छ? तपाईँ जस्तो पढाइ लेखेको बुद्धिजीवी मान्छे, ढाका टोपी लगाउनु भएको छ, चिटिक्क परेर बस्नु भएको छ, तपाईँ जस्तो मान्छेले यस्तो कुरा गर्न सुहाउँछ? सरकारी जग्गा कहाँ व्यक्तिको नाममा हुन्छ त?
तेरिका भाइ, तिमी त सित्तैमा जाइरहेको रहेछ नि मालपोतमा। उहाँ प्रधानमन्त्रीको कुर्सीभन्दा तलको जग्गा बिकिसक्यो मालपोतकै कर्मचारीको कारण। तिमीलाई थाहै रहन्छ, मालपोतका कर्मचारी, भूमाफिया, अनि त्यसपछि हाकिम मिलेपछि त जे पनि हुन्छ। बालुवाटारको जग्गा बिक्री भइसक्यो, त्यो पनि व्यक्तिको नाममा।
यस्ता जाब जाङ्गल सङ्गल त कति हुन्छ कति, यसो सेटिङ मिलाउ न, ढाक्क लाएर पारिहाल्न पर्छ। बरु भाइको कमिसनमा पनि यसो डबल गरिदिउँला, त्यसमाथि मेरो अर्गनाइजेसनमा छ नि ती हाकिमहरूको पनि राम्रो व्यवस्था हुन्छ कि। थाहै छैन तपाईँहरूलाई, यहाँ कति मालपोतका मान्छेहरूले यसो गरिरहेछन्। सरकार भूमाफिया र मालपोत मिल्यो भने त के हुँदैन। अब सरकार पनि यसपालि आफ्नै परेको छ क्या अरे, मालपोतको कर्मचारी मिल्यो भने त ड्याङ्की ड्याङ सबै काम, टेन्सनै नगर न।
हेर्नुहोस् दाइ, तपाईँको लाइजेसनमा के छ त्यो तपाईँबाटै छ, तर म आफ्नो दुःख गर्छु, खान्छु। मैले कसैको दुई पैसा खाउँ भन्ने लोभ पनि छैन हेर्नुहोस्। र यस्तो काम मबाट हुँदा पनि हुँदैन, बुझ्नुभयो? र यस्तो काम म गएर हाकिमलाई भन्दा पनि भन्दिनँ र यो काममा मेरो कुनै सपोर्ट पनि हुँदैन।
त्यही भएर त हो नि भाइको अहिलेसम्म एउटा एक तलेको घर बन्न सकेको छैन। राम्रो गरे भए त मान्छेले 2 वर्षमा 3 तलाको घर ठड्याउँछन् सरकारी कर्मचारीहरू, तपाईँको त्यही भएर हो यो।
हेर्नुहोस् दाइ, मलाई घुस खाएर घर ठड्याउनु छैन, कुरो बुझ्नुभयो?
ल ठिकै छ, अब भाइबाट हुँदैन भने म अन्तबाट नि गरौँला, अब केही छैन। ल अहिलेलाई तिमी तिम्रो बाटो जाऊ भाइ, म पनि अब अहिले थके मऱ्यो, अब म पनि जान्छु है त। ल जाऊ ल।
ए चालको मान्छे भेट्छ बाटोमा।
छत्तेरी ल ल भाइ राम्रोसँग जाऊ।
हल्ली चल्ली, हल्ली चल्ली।
यो डुकु र फुलमतीलाई झगडा पारेर यिनीहरूको घर भाँड्न पाएदेखि डुकुले फुलमतीलाई घरबाट निकालिहाल्थ्यो। अनि मेरो पनि यो बुढेसकालमा यसो घरजम हुन्थ्यो कि के आइडिया लाउने होला त। आइडिया यो जिम्मलेलाई फेरि आइडिया भन्ने बित्तिकै फ्याट्टै आइहाल्यो फेरि। अँ डुकु,
अँ भन,
ओहो मुख बिगार्दै आएको छ, यहाँ बस आइज।
के भन्नु भन्नु, यहाँ गाह्रो परिस।
के भयो?
के हुनु नि, यहाँ 6-7 चोटि गइसक्यो, कति जानु टोयलेट पनि यहाँ
ए
हस्पिटल गएर आएको, खै औषधि खाने बेसी हुँदैन।
नहोस् पनि कसरी हेर डुकु। हुन त अब तेरी स्वास्नी, मैले तेरो स्वास्नीको बारेमा यसो भन्दाखेरि तँलाई चित्त दुख्ला। अब वास्तवमा भनियो भने तेरो बुढीको नजरै ठिक छैन ल।
होइन के भन्छ यो?
अब भएकै कुरा भने त हो नि तँलाई मैले। अब अस्ति तेरी स्वास्नी माइतीबाट आउँदाखेरि जिम्बल बा एक टुक्रो खानु न भन्यो रोटी, अनि लौ त भनेर क्वाप्पा खाइदिएको हेर, 3 दिनसम्म मलाई पनि उँधो उँधो भएर झन्डै फुत्क्याएको म पनि।
त्यो त भयो
अनि तेरो बुढीको नजर ठिक छैन, त्यही भएर तँलाई पनि उँधो उँधो भएको हो ल। के को ट्याक्ट गर्छ नि त। अब तँलाई यदि विश्वास लाग्दैन भने सुन मेरो कुरा, अब तँ अहिले खुरुक्क घर जा अनि सुत, अनि तेरी बुढीले आएर तँलाई मुखमा सुँग्यो भने हो तेरो बुढीको नजर ठिक छैन भने तैँले बुझ्न पर्यो।
भन्न।
अब ल त्यसो गरिन भने ल तेरो बुढी ठिक छ ल। अब मैले के भन्ने तँलाई, तेरो घर भाँड्न लाग्छ सोध्छ तैँले, तँलाई यस्तो गाह्रो भयो भएर मात्रै भनिदियो, न त यस्तो कुरा मैले भन्ने गरेको थिएन अहिलेसम्म।
तेरो त भर पर्ने कुरो त हुँदैन प्रायः जसो।
जिम्मलेको कुरालाई तैँले त्यस्तो विश्वास गर्दैनस् भने मेरो भन्नु केही छैन, मरे नि मर, के भन्ने त मैले अब।
ठिकै छ नि त, आधा तेरो कुरो मान्ने मैले। ल गाह्रो नि भइरहेछ,
नमानेर भरे मान्छे फुत्किन आँटिसक्यो यहाँ, यस्तै पारा भने त हप्ता दिन त बात लाग्छ लाग्दैन मलाई।
त्यसो चाहिँ नभन्न, बरु गएँ म, गाह्रो भइसक्यो ल गएँ।
ल जा जा, मर्ला बरु छिटो गइहाल। डुकुलाई त यसको बुढीको बारेमा नराम्रो कुरा भनेर पठाइहालियो। अब फुलमतीलाई भेटेर तेरो बुढो यस्तो छ फुलमती, यस्तो छ उस्तो छ भनेर लाउनु पाएपछि यिनीहरूको घर बिग्रिन्छ। अनि यो बुढेसकालमा डुकुले फुलमतीलाई घरबाट निकालेपछि मेरो पनि घर जाम हुन्छ है क्या।
अलिक बढी जोसिएछु म त, झन्डै लडेँ। अब फुलमतीलाई खोज्न जानु पर्यो। कहाँ होला यतिखेर फुलमती?
किन माया हे माया वर र दोर, किन माया भन देऊ न के भोर। सालको पाता हे माया दुन र टपरी, करुण छ र मनमा पिरिन परी।
फुलमती,
कस्तो झस्किने गरी हाने जिमल दाइले त दुख्यो मलाई त। बिस्तारै बोल्नुपर्छ नि,
अब तिमीले यत्रो चोटि ट्वाक्क ट्वाक्क गर्दा नि सुनेन हान्दाखेरि, अनि फुलमती भनेपछि मात्रै हेरे त हो नि।
घाँस काटिरहेको बेला कहाँ थाहा हुन्छ त।
अनि त तिम्रो गीत पनि कस्तो राम्रो, म त एक घन्टा जति लाएर यहाँ मजाले सुनिरहेँ। अनि त्यसपछि फुलमती फुलमती भनेको तिमीले नसुनेर त हो नि। अनि फुलमती तिमी त यहाँ घाँस काटिरहेछौ, उता तिम्रो बुढो डुको जाँड खाएर लन्ठङ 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 हल्लिएर घर जाँदैछ फुलमती।
कहाँ पार हुनु जिमल दाइ, 500 दिएर जोचाउनु पठा, उहाँ हस्पिटल जानुभएको जोचाउनलाई।
होला होला, अब तिम्रो अगाडि चाहिँ त्यसले उहाँ 500 रुपियाँ लिए म औषधि खानु पर्यो भनेर हस्पिटल गयो होला। उहाँ त्यही पैसाले टन्न जाँड धोकेर उहाँ घरतिर गइरहेछ जाँड खाएर। नपत्याए अहिले खुर्क घरमा गएर मुखमा यसो सुँघ त, ल जाँड खाकी छ कि छैन तिमीले थाहा पाइहाल्छौ नि। ल जाऊ खुर्क लाएर।
खै मलाई त पत्यार लागेन, पठा हो मैले त जचाउनलाई, उमो उँधो भयो उमो उँधो भयो भने भने गरेर।
अब तिमीले यो जिम्मलीको कुरा पनि नपत्याउने भयो है अब आएर।
अब हो रहेछ भने त पत्याउनै पर्यो नि जिमल दाइ।
अब यो जिम्मले नहुने कुरा गर्दैन हेर फुलमती।
त्यो त हो जिमल दाइ, म गएर हेरौँ है त, जाउँ ल है त।
ल जाऊ त जाऊ, घरमा गएर एकचोटि हेर त जाऊ। ल जाऊ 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 जाऊ।
के रे त?
आमै अहिले डुकुलाई आगो लगाएर घर पठाइदिएँ, यता फुलमतीलाई फेरि आगो लगाइदिएँ। अब दुईजना झगडा परेको फेरि हेर्नुपर्ने भयो। जानु पर्यो।
यो हुँदै उँभो भएर पनि साह्रै गाह्रो। एकछिन त ढल्किनै पऱ्यो।
ए जिमल दाइले त भन्नुभएको थियो झन् 500 दिएर उमो उँधो भयो बुढी भनेर औषधि किनेर खानु जचाएर आउनु भने त रौसी घिचेर आएको होइन कतै।
मलाई त तँप्रति पहिल्यै शङ्का लागेको थियो, तेरै कारणले गर्दा म बिरामी भएको,
मैले के गरेँ शङ्का नि?
तेरै कारणले गर्दा मलाई उँभो उँभो भएको,
के गल्ती गरेँ मैले?
तेरो कारणले तेरो आँखा लगाएर म बिरामी भएको,
आँखा भए मान्छे आँखा हेर्नु परेको कहाँ लाग्यो?
तेरै नजर लगाएर बिरामी भएको।
के गरे आँखा नजर लाग्यो?
तँ धेरै कराउँछस् त, तँ धेरै कराउँछस्, धेरै बोले तैँले, तँ धेरै बोल्छस्, तँ धेरै बोले, तँ धेरै बोलिस्, तँ धेरै बोल्छस्, तँ धेरै बोले, तँ धेरै बोलिस्, धेरै बोल्छस्,
के गरे नजर लाउने? के गरेँ मैले? मैले के गरेँ? मैले के गरेँ? के गरेँ? के
धेरै नजर भने मैले धेरै बोल्छस् त।
होइन ल ल ल यो भाउजू दाइ भाउजू के ल ल ल ए होइन ए ए भाउजू उठ्नु उठ्नु, ए भाउजू ल उठ्नु उठ्नु उठ्नु, ल ल ल ल नरुनु नरुनु भाउजू, नरुनु भाउजू, ल उठ्नु त, ल उठ्नु त, म आइहालेँ नि अब, ल उठ्नु ल भाउजू, ल ल ल ल ल।
मैले के गरेँ नि भाइले मैले काममा पिट्यो।
होइन होइन डुकु त के पाताल हो यो भने? हेत्तेरी, मेरो अर्गनाइजेसनमा प्रब्लम के हो, यो समस्या चाहिँ के हो त्यो चाहिँ भन्नुहोस् त ल मलाई। किन तपाईँहरू एकअर्कामा झगडा गरिरहेको ल भन्नुहोस् त।
यसले गर्दाखेरि म बिरामी भएको रे, जिमोले भने मलाई।
जिम्मले भने होइन के भन्यो त्यसले ल मलाई भन्नुहोस् त।
यसको आँखा लगाएर मलाई उँभो उँभो भएको रे।
ल हेर हेर, ल चुप लाग्नुहोस्।
आफू नि आफू।
तपाईँ चाहिँ किन नि तपाईँ चाहिँ किन आएर यो झगडा गरेर ल भन्नुहोस् त?
झगडा किन नगर्नु, भए नभए काम गर्नु थालेपछि रौसी जहाँ रौसी नखाने मान्छे खाएर हस्पिटल जोताउनु गएको मान्छे टन्न रौसी खाएर आएर मलाई पिट्ने हो त?
खै त रक्सी खा त म त देखिनँ। तपाईँलाई कसले भने रक्सी खा भनेर?
तपाईँले देख्ने गरी खाने हो?
कसले भने त नि तपाईँलाई?
कसले भने? जिमल दाइले भने हो। लौ त।
ल हेर ल, यता पनि जिम्मल उता पनि जिम्मल। वास्तवमा हेर्नुहोस् ढुकु दाई, भाउजू तपाईँ पनि सुन्नुहोस्, अलिकति राम्रोसँग सुन्नुहोस् है, अर्काको कुरा सुन्नु हुँदैन कि। मेरो अर्गनाइजेसनमा यो आफ्नो घर भन्ने हुने त गाउँले नै हो, त्यसमाथि जिम्मलको कुरा। ल हेर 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 हेर, त्यो जिम्मल त यो गाउँभरिका मान्छेहरूलाई भाँड्दै भाँड्दै हिँड्ने मान्छे, त्यस्ताको पनि तपाईँले विश्वास गर्ने हो? हेत्तेरिका। मेरो अर्गनाइजेसनमा बरु हेर्नुहोस्, भाउजूसँग माफी माग्नुहोस् तपाईँले। यो तपाईँलाई भाँडे पनि जिम्मलले होइन भाउजू, तपाईँलाई भाँडे पनि त्यही जिम्मलले। यी अरूको कुरा नसुन्नुहोस्, आफ्नो घरमा बसेर मिल्न पो पर्छ। आजको जमानामा पनि भूत प्रेत पिचास डङ्किनी सङ्किनी बोक्सी भनेर हुन्छ, यी सबै अन्धविश्वास हुन्। यस्ता अन्धविश्वास र कुरीतिहरूलाई तपाईँ हामी सबै मिलेर भगाउनु पर्छ ढुकु दाई। तपाईँले त जाने बुझे पो मान्छे त। ल हेर्नुहोस् त, यसरी भाउजूलाई कुटेर पनि हुन्छ त? यस्ता अन्धविश्वासको पछि लाग्नु हुँदैन। मेरो अर्गनाइजेसनमा आजैदेखि यी गाउँमा भएका सबै अन्धविश्वास कुरीतिहरूलाई हामी आजैदेखि हातेमालो गरेर फालिदिउँ। ल आउनुहोस्, हातमा हात मिलाउँ, अनि त्यसपछि अब घरमा गएर आनन्दले बस्नुहोस्।
ल ल ल ल, तपाईँले अरूको कुरा नसुन।
ल जानुहोस्, ल अरूको कुरा सुन्न हुँदैन।
ल हिँड, ल ल, त्यो थुन्छु म घाँस यो त लिएर आइज।
ल ल ढुकु दाइ, अब म पनि लागेँ है त।
ल ल आइज, ल ल ल ल, त्यो घाँस लिएर आइज, त्यो घाँस लिएर आइज, म चाहिँ गाउँ लिएर आउँछु।
ल अब झगडा गरेर नबस्नु है। ल नमस्कार नमस्कार। ल ल भाउजू नमस्कार, म पनि हिँडेँ। ल सातो नसातो झगडा गरे।
दाइले हरन बजाएर मेरो ढुकुर नै भाग्यो। दाइ
ए भाइ, यो सडक सडकमा बसेर गुलेली ताकेर तेरो जिन्दगी कसरी चल्छ बाबु? हप्याकसँग सङ्गत गर, हप्याकसँग कसरी काम गर्नुपर्छ भन्ने हप्याकले सिकाउँछ। सुपारीमा काम गर्न बाबु, सुपारीमा एउटा सुपारीको काम गऱ्यो भने 15 लाख 20 लाख आउँछ। जब एउटा ढुकुर मारेर तेरो जिन्दगी कसरी चल्छ बाबु? मैले त देखिनँ तेरो। हप्याकसँग पछि लाएर हिँड बरु। के गर्छस्, के छ विचार?
दाइ 15-20 लाखमा कतिवटा ढुकुर आउँछ?
ढुकुर मार्नेको दिमाग त ढुकुरै जस्तो रहेछ यार। तैपनि झन् हप्याकसँग सङ्गत गराएर अलिकति ठुलै मान्छे बनाइदिउँला, लाख लाखको ओछ्यान लाएर सुताइदिउँला भनेर विचार गरेको लाग्ला छैन। ल बाबु, अब ढुकुर मारेरै बस्छ, तिमीले केही गर्ला होला नि।
आफ्नो यहाँ एउटा ढुकुर माऱ्यो भने बेलुकाको छाक टर्छ, त्यो 15-20 लाखले के काम?
पछाडि एक ल हाँस्नु, ल ल हाँस्नु, ल एक्सन।
बेलुका म गाडीबाट आउँदा के
आहा के है
ल एक्सन।
दाइ नहिँड्नु नि यार।